पत्रकारले त नेता पछ्याएर फोटा खिचेर बेचेर पो सास निकाल्ने हो त। पत्रकारले कहीँ नेता छान्न सक्छ? भोलि राजतन्त्र आए पछाडि चाहिँ नि राजतन्त्र चलाउने मान्छे यिनीहरूको छैन। मण्डलीहरू बदनाम छन्, फटा छन्, अपराधमा संलग्न भएका छन्, मूर्ति चोरीमा दाग लागेका छन्। राजा यहाँ हिरो बनाइए, युवराज हिरो बनाइए, राजाकी बुहारी हिरोनी बनाइएकै छ, नाति इनोसेन्ट भइगयो। टेलिभिजन न्युज 24 पनि कपी नै हो, यो न्युज 24 टेलिभिजनको। र यो the leader भन्ने कार्यक्रम पनि त्यहीँका एकजना चर्चित पत्रकारको चाहिँ नि कपिराइट भएको चाहिँ नि सो यिनले चोरेको रहेछ भनेर मैले गुगलमा खोजेर फेसबुकमा पोस्ट गरेर फेसबुकभरि चाहिँ नि फैलाइदिइसकेको छु। उहाँले चाहिँ नि रिटायर हुने बेलामा आफ्नो नामको करोडौँको विज्ञापन गर्न महाभियोगको नाउँको नाटक गराएको थियो। रुक्मागत कटवाल र सुशिला कार्किनीले चाहिँ नि जागिर छोडे पनि लोकतन्त्र डिस्टर्ब गरिराख्ने भनेर लाखौँ करोडौँको विवादास्पद विज्ञापन गराएका थिए।
नमस्कार दर्शकबिन, आज हामीसँग हुनुहुन्छ मुकुन्द ल्यान्डका परिकल्पनाकार एवं दार्शनिक स्वभावका व्यक्तित्व मुकुन्द घिमिरे उर्फ मुकुन्दे। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, छलफल गरौँ न।
नेता हुन्छु भनेर लागिरहनु भएको छ होइन, धेरै वर्षदेखि। बाटो खुल्यो त the leader भन्ने प्रोग्राम आयो त नेपालमा, रियालिटी सो जाँदै हुनुहुन्छ?
होइन, मैले पनि सुन्दैछु हौ त्यो नेता हुन्छु भनेर रहर भएका प्यासन भएका मान्छेहरूलाई फसाउने एउटा पासो कुनै एउटा टेलिभिजन को कभरमा आडमा त्यो पासो थापिँदैछ भन्ने सुनेको छु। नेभर, म त्यस्तोमा जाँदिनँ। म कुनै सहभागी भएर पार्टिसिपेन्ट भएर त्यहाँ दाँत देखाउन जाने होइन, अथवा त्यहाँ कता कता निर्णय गर्ने जजको रूपमा त्यस्तो आशा पनि गर्दिनँ र जान्न।
के जजको रूपमा जानुहुन्छ त यदि अफर आयो भने?
र त्यसको साउ, त्यसको 100% सेयर मेरो नाममा फ्रीमा गरिदिए पनि त्यस्तो चाहिएन मलाई, न सहभागी, न निर्णायक, न मालिक।
रवि लामिछाने प्रस्तोता भएको कारणले चाहिँ यति आलोचना चाहिँ किन गर्नुहुन्छ? रवि लामिछानेलाई चाहिँ एकदमै एकदम देखि नसक्नु चाहिँ तपाईँ के हुन्छ?
होइन, त्यो मान्छेलाई बेलामाथि मैले आलोचना नगरेको भए कसरी हाम्रो लोकतन्त्र विरुद्ध, हाम्रा हजारौँ नेता कार्यकर्ता विरुद्ध, हाम्रो स्थापित सिस्टम विरुद्ध ऊ कसरी आइलाग्ने रहेछ भन्ने अहिले देखियो। मैले उसको राष्ट्रियतामा प्रश्न उठाएँ, उनी विदेशी नागरिक थिए भनेर सप्रमाण मैले सार्वजनिक गरेँ। मैले उनका श्रीमतीहरू डिभोर्स गरिरहेका ताँती लगाइदिएँ। रै पनि अझै पनि हाम्रा दशकौँदेखि सङ्घर्ष गरेका नेता कार्यकर्ताको अनुहारमा हिलो छ्याप्ने भनेर टेलिभिजन स्टेसनबाट रियालिटी सोको नाउँमा आइलागेको छ। यदि मैले चाहिँ त्यसरी बेलामाथि यो मान्छेमाथि प्रश्न नउठाएको भए त यो त राजा वीरेन्द्रको साक्षात चाहिँ नि पुनर्जन्म जस्तो, युवराज दिपेन्द्र जस्तो एउटा ह्यान्डसम शरीर भएको आधारमा भलै श्रीमतीहरूले डिभोर्स दिएका भए पनि त्यो रूप बाहेक केही नभएको एउटा साधारण मान्छे पुरै सिस्टम विरुद्ध यसरी आइलाग्ने रहेछ। मैले बेलामाथि ठिक पारेको हुनाले सिस्टमले हात हाल्यो, प्रेस काउन्सिलले काम गर्यो, प्रहरीमा मुद्दा बन्यो, साथीभाइ आत्महत्या गरेको नाउँमा दुरुत्साहन मुद्दामा अभियुक्तको रूपमा चाहिँ 5 लाख धरौटी पैसाको रास थुपारेर मात्रै बाहिर निस्केर गतिविधि गर्न पाएका छन्। र मैले बेलामा राखेकोले मात्रै यिनलाई यतिको खस्केको अवस्थामा छन्।
जस्तो अब यो कार्यक्रम चाहिँ रवि लामिछाने प्रस्तुता नभएर कसै अरूले चाहिँ यो प्रेजेन्ट गरेको भए चाहिँ तपाईँको आलोचना गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? यही यस्तै प्रकृतिको।
होइन, उसले नगरेर उसकी स्वास्नीले गरे पनि, उनका जेठा माइला कान्छा विभिन्न ससुराले गरे पनि, उनका बाउले गरे पनि, टेलिभिजन कार्यक्रममा जोसुकैले गरोस् त्यो नेता बन्ने कार्यक्रम होइन। भएका नेताहरूलाई अलिअलि चाहिँ नि मेकअप गर्दिन पत्रकारले अवश्य पनि सक्छन्। नेपालमा 2 दशक 3 दशकदेखि ऋषि धमलाले हजारौँ नेता कार्यकर्तालाई अलि त्यो पावर दिनुभएको, स्थापित गर्नुभएको, मेकअप गरिदिएको, लाली गाजल लगाइदिएको, जुङ्गा मिलाइदिएको हिस्ट्री बोकेर ऋषि धमला आफ्नो काममा दत्तचित्त हुनुहुन्छ।
तर पत्रकारले त्योभन्दा बढी नेता जन्माउने त्यो गर्नै सक्दैन।
होइन, उहाँले त नेता जन्माउने भन्नुभएको छैन, जस्तो नेता चाहिँ कस्तो हुनुपर्छ खासमा एउटा नेताको चाहिँ परिकल्पना मात्रै गर्नुभएको छ।
त्यही त नेताको परिकल्पना गर्ने अवकाश भएको भए उनले पत्रकारिता गर्थेनन्। हिजो देशमा सङ्कटकाल परेको बेला अमेरिका भाग्थेनन्। उनले जाने काम भनेको अर्काको कुरा अर्कातिर लाएर यसो थानथान स्वास्नी पाल्ने, फेसबुकतिरका सस्ता मान्छेलाई इमोसनल ब्ल्याकमेलिङ गरेर समाजसेवाको नाममा चन्दा उठाउने, त्यो बाहेक उनले केही जानेको छैन। राजनीतिमा चाहिँ सोभिउ कालमै राजनीतिमा फेल भएका मान्छेहरू पत्रकारिता गर्छन्। पिरती बिग्रेका मान्छेहरू साहित्यकार भनेर भौतारिएर हिँड्छन्। अहिले एकाथरी पोखरामा फेस्टिभलको नाउँमा विदेशबाट आएका मान्छेको रेमिटेन्स ओसार्ने आइएमईको जाँड खाइरहेका छन्। राजनीति गर्ने मान्छे चाहिँ सफल हुँदै गएपछि लिडर बन्छ। उनीहरू फेल भएपछि पत्रकारिता इत्यादिमा दायाँ बायाँ लागेका हुन्। उनीहरूले गरेर राजनीति हुँदैन। उनको काम भनेको के हो भने अहिलेको स्थापित लोकतन्त्र विरुद्ध घृणा फैलाउने, टेलिभिजन कभरबाट ह्याट स्पिच दिने। त्यो टेलिभिजन आफैमा एउटा मेन पावरवालाहरूको टेलिभिजन हो। भारतको, दक्षिण भारतको तमिल भाषामा चलेको यो न्युज 24 को कपी गरेको छ त्यो टेलिभिजनले। र यो
यो सोको चाहिँ, यो सो चाहिँ कपी गरेको सो हो।
मूल टेलिभिजन न्युज 24 पनि कपी नै हो यो न्युज 24 टेलिभिजनको। र यो the leader भन्ने कार्यक्रम पनि त्यहीँका एकजना चर्चित पत्रकारको चाहिँ नि कपिराइट भएको चाहिँ नि सो यिनले चोरेको रहेछ भनेर मैले गुगलमा खोजेर फेसबुकमा पोस्ट गरेर फेसबुकभरि चाहिँ नि फैलाइदिइसकेको छु।
यस्तो खास कुरो चाहिँ यस्तो हो, तपाईँले चाहिँ त्यो हेर्नु नै भएको छ यसको कपी
अरू अरू यो रियालिटी सोहरू Miss Nepal, Nepal Idol, noise of के अरे noise of Nepal, voice of Nepal, यस्तो डान्सिङ कार्यक्रमहरू बाहिरको फ्रेन्चाइज लिएर अनुमति लिएर किनेर पैसा पे गरेर चलाए बरु त्यो वैध छ।
होइन। The leader कार्यक्रम त अब केही दिनमा इन्टरनेसनल अरू देशहरूले पनि चलाउँछन् भनेर यो त हाम्रै क्रिएसन हो भनेर दाबी गरिरहनु भएको छ।
त्यसै गरी उनीहरूको तथाकथित घोषणा कार्यक्रममा होटलमा चाहिँ फुटानी लागेको सुनियो, तर यो टेलिभिजन पनि चोरिएको, टेलिभिजनको the leader भन्ने कार्यक्रम पनि भारतबाट चोरिएको, नाइजेरियातिर फैलिसकेको, यो धेरैतिर पास हुँदै उनले श्रीमती पनि त्यस्तै पास भएका फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड के अरे एडप्ट गर्दै आएका, यो कार्यक्रम पनि सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड कार्यक्रम रहेछ।
होइन, जस्तो अब यो कार्यक्रमले त के हदसम्म जस्तो अब नेता चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा केही गुण चाहिँ यस्तो यो कार्यक्रम सकिएपछि जो the leader बन्छ होइन, त्यसमा चाहिँ केही न केही नेताले सिक्नुपर्ने कुराहरू चाहिँ त्यो व्यक्तिमा चाहिँ हुन्छ भन्ने छ नि त। त्यो निर्माण पक्षको एकदमै दाबी छ, ठोकुवा नै छ।
त्यो गरे अहिले सञ्चार माध्यमहरूको दुरुपयोग गरेर रियालिटी सोहरूले भोटिङ इत्यादिको नाउँमा अथवा विज्ञापनको नाउँमा मालामाल उठ्तीपुर्ती गरेको हुनाले the leader भन्ने शब्द प्रयोग गरेर पनि आर्थिक कारोबार गर्न सकिन्छ भनेर उनीहरूले यो इमोसनको फाइदा उठाएका छन्। तर लिडर बन्नलाई राजनीतिक आन्दोलन सङ्घर्ष हुनुपर्छ, दर्शन बुझेको हुनुपर्छ, राजनीतिक विचार हुनुपर्छ। यी विचार न सिचार भएका हेन्सम बन्ने बाहेक, केटी फकाउने बाहेक कला केही नभएका मान्छेले लिडर छान्लान् भन्ने कुरा म विश्वास गर्दिनँ।
होइन, लिडर छान्नका लागि त जजहरू हुनुहुन्छ नि, 101 पूर्व प्रधानमन्त्री एउटा युवा नेता हुनुहुन्छ, अनि पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ।
लिडर भनेको ती कतिपय व्यक्तित्वहरू जो राजनीतिबाट अस्ताइसकेका, रिटायर भइसकेका मान्छेहरू प्रचार मोहले अरू सेल्फी खिचाउनका लागि त्यो चलेको पत्रकारको कभरमा पछाडि बस्न लागेको जस्तो बुझिन्छ। यहाँ पूर्व प्रधानमन्त्री प्रचण्ड र प्रधानमन्त्री ओलीको फोटो राखेर एउटा जोकर दम्पतिले चाहिँ नि बुढाबुढी फाउन्डेसन भनेर रङ्गशालाको नाउँमा करोडौँ रुपियाँ उठाइरहेको छ। त्यस्तै यिनले पनि पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीनी आमै र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई प्रयोग गर्ने, साथमा एउटा पूर्व पत्रकारलाई पनि छेउमा बस्न दिने जजको नाउँमा हौ तिनीहरूको चाहिँ नाम बेचेर यो व्यापार गर्न खोजेको देखिन्छ। तर डाक्टर भट्टराई आफै राजनीतिमा असफल पात्र हुन्। क्यारे यो उनको निजी फ्यान क्लब नयाँ शक्ति के भनेर चलाएका थिए, त्यो चलेन, फ्लप भएर अहिले मधेसतिर बसाइँ सर्नु भएको छ। उनले हिंसाबाट राजनीति गरेका, उनको अनुहार हेर्नुसाथ मान्छेले ज्यान मारेर पो लिडर बन्छ भन्ने सन्देश जान्छ। उनले त्यो हिंसाप्रति कुनै पछुतो मानेको, माफी मागेको अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय निकायबाट सजाय पाएको अहिलेसम्म छैन।
डाक्टर भट्टराई पनि त्यसरी फाल्तु जोकर भइसकेका मान्छे हुनुहुन्छ। जहाँसम्म श्रीमान सुशिला कार्कीको यहाँ ठुलो के अरे नाम छ, उनले चाहिँ नि अस्ति एउटा डाक्टर अनसनको नाउँमा पसारिएको सुतेको बेला गणतन्त्रलाई आगो लाउँछु भनेर फतफताउनु भएको थियो पँधेराबाट। उहाँले चाहिँ नि रिटायर हुने बेलामा आफ्नो नामको करोडौँको विज्ञापन गर्न महाभियोगको नाउँको नाटक गराएको थियो। रुक्मागत कटवाल र सुशिला कार्कीले चाहिँ नि जागिर छोडे पनि लोकतन्त्रलाई डिस्टर्ब गरिराख्ने भनेर लाखौँ करोडौँको विवादास्पद विज्ञापन गराएका थिए, पार्टीहरू दुरुपयोग गरेर महाभियोग इत्यादिको नाउँमा। र तिनका श्रीमान हिजो काङ्ग्रेसको गिरिजाउलाई सहयोग गर्न आन्दोलनमा स्रोत जुटाउन पञ्चायतको विमान अपहरण गरेको ठिकै काम गरेका, तर पछि गिरिजाउको दहल चोरेर दरबारले गिरिजाउको गुलाम चोरेर दरबारले दहल मारेको थियो। पछि तिनै दुर्गा सुवेदी र उमेश गिरीले सुजाता कोइरा के अरे शैलजा आचार्य गिरिजाउ विरुद्ध विराटनगरमा बाघी उम्मेदवारी हालेर दरबारको सेवा गरेका थिए। त्यही उनले क्याम्प फेरेर दरबारतिर लागेपछि दुर्गा सुवेदीले लाइनमा क्युमा राखेर श्रीमतीलाई न्यायाधीश बनाएर लोकतन्त्रका योद्धा जेपी गुप्तालाई मन्त्री भएका बेला, सूचना मन्त्री भएका बेला, बाबुराम भट्टराईको सरकारमा सूचना मन्त्री भएको बेला अदालतबाट भ्रष्ट यी मान्छे भनेर पक्राउ गराइन्। उनले नेतृत्वको हत्या गराएकी छन्, नेताको चरित्र हत्या गरेका छन्। त्यस्तो मान्छेले नेता छान्छ
जस्तो रविन्द्र मिश्र पनि हुनुहुन्छ, पूर्व पत्रकार, एकदमै पछिल्लो समय एकदम फेसबुकमा चाहिँ एकदमै खुब चर्चा पाउनुभएको व्यक्तित्व, उहाँलाई पनि जजको रूपमा राखिएको छ।
होइन। ती पूर्व पत्रकार रिटायर भए, उनले आफ्नो लन्डनको टिममा भद्र अभद्र व्यवहार गरेर र फेसबुकबाट धेरै लाखौँ करोडौँ रुपियाँ उर्तीपुर्ती गरेर 16 करोडको आफ्नो घर पनि ठडाए। ठग भनेर दुनियाँले चिनिसकेपछि उनले म ठग त होइन, राजनीतिमा थिएँ नि भन्ने पार्न एउटा न जनताको न राजाको साझा भन्ने पेन्डुलम एउटा रित्तो तराजु थापेर पोखरामा त्यति राम्री उम्मेदवार उठाउँदा पनि जमानत जफत भयो। उनीसँग विचार केही छैन, न काङ्ग्रेस न कम्युनिस्ट न सिधै राजावादी हुँ भन्न सक्छन्। ती फ्राइडवाद युवतीहरू प्रयोग गर्ने, काठमाडौँमा पनि मेयरमा एउटी तरुनी केटी उठाएर बैंसको खेती चलाएका थिए। पोखरामा पनि वाइट बडी ओल्ड बडीसँग आफ्नो स्लिम बडी भिडाएका थिए, तर 1000 भोट पनि आएन, जमानत जफत भयो। हौ ती मान्छेले पनि त्यहाँ आएर चाहिँ नि आफू नेता हुन नसकेपछि अब यो लामिछानेलाई अघि सारेर केही हुन सकिन्छ कि भनेर त्यहाँ टाँसिएर बसेको देखिन्छ। ती राजनीतिको र नबुझेका, दर्शनको द नजानेका मण्डलीहरूको विज्ञापन गर्न बीबीसीको फोरम दुरुपयोग गरेका मण्डलीहरूको उनले अन्तर्वार्ता लिन्थे र उनका बाउ पनि चाहिँ नि राजा वीरेन्द्रले बहुदल दिएपछि घर बाहिर ननिस्की मरे। ब्लडमै विकार छ उनको। लोकतन्त्रको हावा ल्याउने गिरिजाउ बिपीको चाहिँ नि हावा बतासमा उनले बाहिर निस्केर सास फेरेनन्, मदन भण्डारीको घाम तापेनन्, भित्रभित्रै मरे। ती चित्रकार चाहिँ नि मिश्र भन्ने, मनोज बाबु मिश्र भन्ने, त्यहाँ पनि घर बस्न दिएनन् उनले। जात नमिल्ने, चुलामा नचल्ने के बिहा गरे, घरबाट निकालिएका मान्छे हुन्। हौ ती मान्छेले अहिले नेता छान्ने भन्ने, पत्रकारले त नेता पछ्याएर फोटा खिचेर बेचेर पो सास निकाल्ने हो त, पत्रकारले कहीँ नेता छान्न सक्छ? त्यस हिसाबले यी सबैतिर टेस्टेड एन्ड फेल्ड पात्रहरू, खास गरी यी राजावादीहरूले यो गणतन्त्र विरुद्ध घृणा फैलाउन टेलिभिजनको स्क्रिन न्युज 24 एउटा मेनपावरवालाको टेलिभिजनको आडबाट चाहिँ नि दुनियाँ नेताहरूको अनुहारमा हिलो छ्याप्ने, लोकतन्त्र गणतन्त्रमाथि आक्षेप लगाउने र भोलि राजा आए पछाडि यसो सहायक मन्त्री अथवा वडाध्यक्षमा भिड्ने मान्छेहरू यिनले नेता भनेर कोही उठाए भन्ने ठुलो कुरा हो। त्यसै गर्नलाई कोसिस गरेका छन् भन्ने मैले बुझेको छु।
ए भनेपछि यो कार्यक्रमको चाहिँ त्यस्तो औचित्य केही त्यस्तो छैन, धेरै यस जस्तो एकदमै बहुप्रतीक्षामा छन् कोही कोही त होइन, यसले चाहिँ त्यस्तो खासै केही गर्दैन, एउटा त्यस्तो प्रतीक्षा गरे अनुसार यो कार्यक्रम सफल पनि हुँदैन, फ्लप हुन्छ टाइपको तपाईँको टिप्पणी।
त्यो तथाकथित घोषणासँगै उनीहरू फ्लप भइसकेका छन्। साहुहरूले पनि त्यस्तो विवादास्पद उसमा लगानी नगर्लान्, हात झिक्लान्, स्पोन्सर पनि नपाउने खतरा, अडिसनको नाउँमा गतिविधि गर्न चोकमा उत्रे भने अस्ति एउटा पश्चिमको केटा चाहिँ भ्रष्टाचारको नाउँमा नेताहरूलाई आक्षेप लगाउँदै बाटा बाटामा हिँड्दा वाइसिएलले साफ कुटे चाहिँ चितवनमा। अहिले चाहिँ ज्ञान पनि आयो, बुद्धि बङ्गारो पनि पलायो, अब गणतन्त्र भन्छु भनेर टोन फेर्दैछ। ठिक त्यस्तै यिनीहरू पनि अडिसनमा जाँदा कुटाइ खाने लगभग स्योर छ। यो लोकतन्त्र ल्याउन परिवर्तनको लागि काङ्ग्रेस, एमाले, माओवादी, वाइसिएल, युथ फोर्स, तरुण दलले रगत बगाएका छन्, पसिना बगाएका छन्।
हौ ती मान्छेले आफ्नो नेतृत्वको क्षमताको सुरक्षा गर्न, आफ्नो बजार निश्चित गर्न पनि यस्ता फाल्तु जोकरहरूलाई चाहिँ नि जहाँ भेट्यो त्यहीँ कुट्ने, उनलाई चाहिँ कालो मर्सो दलेर पुतली बजार घुमाउने खतरा मैले देखेको छु। र यिनको तरिका के छ भने अर्को एउटा युट्युबवाला पत्रकारले चाहिँ नि पूर्व युवराज पारसलाई अहिले मेकअप गर्दै उनले सुतेको उठेको घुमेको कुरालाई सेल्फी टिकटक बनाएर बजारमा बेचेर उनलाई पारसलाई प्यारो बनाउँदैछिन् एकजना सोनिका नानीले प्रोजेक्टै बनाएर। अब उसले युवराजलाई हिरो बनाएर ल्याउने, यसले अहिलेका नेताका अनुहारमा आक्षेप के अरे हिलो छ्याप्ने, आक्षेप लगाउने। र भोलि राजतन्त्र आए पछाडि चाहिँ नि राजतन्त्र चलाउने मान्छे यिनीहरूको छैन। मण्डलीहरू बदनाम छन्, फटा छन्, अपराधमा संलग्न भएका छन्, मूर्ति चोरीमा दाग लागेका छन्। राजा यहाँ हिरो बनाइए, युवराज हिरो बनाइए, राजाकी बुहारी हिरोनी बनाइएकै छ, नाति इनोसेन्ट भइगयो, राजपरिवार ठिकठाकै भनियो, तर नेता चाहिँ राजावादी कोही गतिला छैनन्। त्यो क्षतिपूर्ति गर्न, त्यो स्थान पूर्ति गर्न चाहिँ त्यो अमेरिकाबाट चाहिँ बिहे गर्न आएका पत्रकारलाई आफैलाई नेता बनाउन भनेर यो प्रोजेक्ट बनाइएको जस्तो लाग्छ।
ए भन्नाले रवि लामिछानेको चाहिँ यो अरूलाई चाहिँ नेता बनाउने टाइपको देखाएर आफै चाहिँ अगाडि बढ्नु, नेता बन्नलाई चाहिँ यो एउटा मास्टर प्लान हो।
लाखौँ खर्च गरेर कतिपय प्रिन्ट मिडियाको कोट विज्ञापन जो छापेको छ त्यहाँ लामिछानेको आफ्नै फोटो सिधै देखिन्छ, उसले आफूलाई नै जहाँ पनि प्रोजेक्सन गरेको छ। लास्टमा त्यो छान्नै पर्यो, छान्नै सक्यो भने पनि आँखै बिनाको उसको एउटा अन्धभक्त पनि युट्युबमा कहिलेकाहीँ कराउँछ, फेसबुकमा लाइभ गर्छ। हौ त्यस्ता अन्धभक्तहरू जो भेडा भनेर चर्चित भएको छ, कुनै उनको एउटा भेडोलाई त्यो रियालिटी सोबाट त्यो स्रोत साधन जिम्मा लाउने, त्यो अन्धभक्त आँखा बिनाको आएर फलानु लामिछाने त वा वा क्या हो क्या हो नि भन्ने पारेर उसलाई हिरो बनाउने, अनि लामिछानेको नेतृत्वमा चाहिँ नि अर्को पार्टी सार्टी भनेर उसको निजी फ्यान क्लब बनाउने, त्यसले चाहिँ नि चुनावमा गयो भने त वडा अध्यक्ष पनि जित्दैन, यी त नागरिकता छोडेका मान्छे हुन्, राष्ट्रियतामा दाग लागेका मान्छे हुन्, यी काहीँ चुनावमा देखाउनै हुँदैन।
ए भनेपछि यो कार्यक्रमको अन्तिम उद्देश्य भनेको एउटा पार्टी खोल्ने, अनि त्यो पार्टी खोल्ने अनि अहिले चर्चा सर्चा यताउता बटुल्ने, त्यसपछि चाहिँ पार्टी खोल्ने अनि राजनीतिमा जाने भन्ने यो कार्यक्रमको मेन प्लान हो।
त्यो उद्देश्य देखिन्छ। लामिछानेले एउटा रियालिटी सोको नाममा नेता बनाएर उनको एउटा घोडा छान्ने, त्यही घोडा चढेर उनी के अरे देश विदेश डुल्ने अनि फ्यान क्लब बनाएर उनीहरूको उद्देश्य भनेको बिहा गर्ने बाहेक केही देखिँदैन। राजनीति गर्ने सानैदेखि तिखा सिरुहरू जन्मिँदैदेखि तिखा चाहिँ नि हुन्छन्, जो मन्दिरको छानो छाउन 3 वर्ष 5 वर्ष खप्छ सिरुको छानो चाहिँ। यी झारपात पछि उम्रेका छानामा उम्रे भने यिनले छानो झन् कुहाउने खतरा हुन्छ। यिनको राजनीति स्वभाव कहीँ कतै पनि छैन। यिनले चाहिँ खास गरी दरबारलाई चाहिँ लोकप्रिय बनाउन, गणतन्त्रलाई लोकतन्त्रलाई आक्षेप लगाउन, यी रहस्यमय पात्र हिजो वीरेन्द्रको बहुदल विरुद्ध 17,000सम्म मान्छे मार्नेमा सहभागी भएका 17,000 जनताको चेन डिजाइन गर्ने इन्जिनियर, गोर्खाका इन्डियाको नाउँ बेचेर शक्ति केन्द्रको काम गरेका, ससुराल उतै कतै भएका, जसले आफ्ना श्रीमती त राम्रो छानेनन्, डिभोर्स गर्छन्, असन्तुष्ट भए जस्तो चाहिँ नि बाहिर चाहिँ नि अनुहार पार्छन्, हौ त्यस्ता मान्छेले नेता छान्देला भनेर पत्याउने पनि यो विदेशतिर बस्ने, हावाजहाजमा लोड भएर बाहिर अनलोड भएर गएका छन्, जमिन टेकेका छैनन्। अब त्यो रियालिटी सोबाट त डान्सर कलाकार यस्ता पो छान्ने, जोकर पो छान्ने हो त। पहिला चाहिँ नि सङ्घर्षबाट नेता आउँथे, अब टेलिभिजनमा आउँछन् जो भनिन्छ नि। पहिला पनि सङ्घर्षबाट आउँथे, अब पनि जुग जमानाअनुसारको सङ्घर्ष जो हामी गर्दैछौँ नि, हामी जनयुद्ध गरेका छैनौँ, हामी बिपी जेल बसेका छैनौँ, मदन भण्डारी जस्तो भएका छैनौँ, जमानाअनुसार हामी सङ्घर्ष गर्दैछौँ। मेरो 20 वर्षको सङ्घर्ष छ, हामी जस्तै कोही नेता आउँछ। अब पहिला चाहिँ मुखबाट खान्थे भनेर अहिले मान्छेले अन्ततिरबाट खाँदैन हुन्छ। पहिला पनि मुखैबाट खाने हो, अहिले पनि मुखैबाट हो, भोलि पनि मुखैबाट हो। जनता भनेको आन्दोलन, नेता भनेको आन्दोलनको भट्टीबाटै विकास हुन्छ।
ए भनेपछि अब तपाईँ चाहिँ यो जस्तो भिडियोहरू आउँछ तपाईँको यस्तो बोल्नुहुन्छ होइन, कमेन्टहरू त पढ्नुहुन्छ होला?
कमेन्ट सबै पढेर पार लाग्दैन। मेरै कमेन्टमा आएर मेरै फेसबुकमा 3 लाख भन्दा बढी फलोवर भएको ट्विटरमा पेजमा आएर गाली गर्न थाल्यो भने तिमीलाई म ब्लक गर्छु, बाहुनको बारीमा सुँगुरका पाठा किन पसे भनेर भोटे कुकुर लगाइदिन्छु, ब्लक गर्छु। अब अन्त अन्त कहाँ कहाँ के के बोल्छन्, हामीले ल्याएको लोकतन्त्र दुरुपयोग गरेर हामी विरुद्ध अन्याय को को बोल्छन्, तिनीहरूलाई ड्याम केयर गर्छु म।
होइन, तपाईँको पक्षमा यसले त एउटा कमेन्ट लाइकहरूले अनि त प्रतिक्रियाहरूले त तपाईँको चाहिँ कति छ सम्भावना, राजनीतिमा सफल हुने सम्भावना कति छ भन्ने कुरा पनि जनाउँछ होइन र?
अनि मुकुन्दे एउटा व्यक्ति मात्रै रहेन, विचार भइसक्यो। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प हुँदा पनि मुकुन्दे टाइपको मान्छे राष्ट्रपति भयो भनेर नेपाली समुदायले विश्लेषण गर्यो।
यहाँ प्रधानमन्त्री ओली पहिला माओवादीसँग तिक्तता हुँदा स्वर्गीय प्रकाश दाहालले, प्रचण्डका छोराले बालकोटको मुकुन्दे कता गयो, भाषण गरेन त हाँस्न त पाइन्थ्यो भनेर एउटा कटाक्ष उपहास मजाक गरेका थिए प्रधानमन्त्री ओलीलाई पनि मुकुन्दे भनेर। प्रधानमन्त्रीले पनि अस्ति भर्खर शपथ खाएका केही युवा तन्नेरीहरूलाई यो मन्त्री हुन नपाएर मुकुन्देहरू मर्न लागे, शपथ खुवाइदिनु पर्यो, मन्त्री बनाइदिनु पर्यो भनेर कसैलाई कृषि मन्त्री कसैलाई पर्यटन मन्त्री बनाउनु भएको छ। यस हिसाबले मुकुन्दे एउटा व्यक्ति मात्रै होइन, विचार भइसक्यो, आन्दोलन भइसक्यो। मैले सङ्कटकालदेखि बोलेर यस वनका काँडा तिखारेको छु। अहिले धेरै मुकुन्देहरू जन्मेका पनि छन्, ठाउँ ठाउँ मान्छेहरू एक्लै जो जो भिड छन् अडान लिएर ती मान्छेलाई सबैलाई मुकुन्देको आक्षेप, आरोप अथवा सम्मान आइरहेको छ। यस हिसाबले म पार्टी गठन गर्छु, राष्ट्रिय गणतन्त्र पार्टी 75-77 जिल्लामा सङ्गठन बनाउँछु, देश विदेशमा म एजेन्टहरू नियुक्त गर्छु। राजनीतिक गर्ने प्रोसेस चाहिँ यो हो। कसैले नकारात्मक कमेन्ट गरो, हामीले ल्याएको लोकतन्त्र हामी विरुद्धै दुरुपयोग गरो, हाम्रो फ्यान फलोवर हुने भाग्य गुमाएर तथाकथित ह्याटर बन्यो भने त्यो त्यसको दुर्भाग्य हो।
सामाजिक सञ्जालमा तपाईँ लेख्नु मात्रै हुन्छ अनि यसरी लेखेर राजनीतिमा अगाडि बढिहाल्ला त?
अहिलेको राजनीति भनेको यही हो, नेता बन्ने प्रोसेस भनेको यही हो। अहिले ज्यान मार्न सकिँदैन, अहिले चाहिँ नि मूर्ति चोरेर बेच्न सकिँदैन, अहिले भूमिगत हुनु पर्दैन मदन भण्डारी जस्तो, अहिले भारत निर्वाचनमा बस्नु पर्दैन बिपीले जस्तो। यो देशमा धेरै हजारौँ शहीदको रगत बगेको, ठुल्ठुला नेताहरूले योगदान गरेको हुनाले अहिले चाहिँ नि राजनीतिको प्रोसेस भनेको यही हो।
हस्, समय दिनुभयो, धन्यवाद।
नयाँ समसामयिक विषय समेतमा जोडेर मेरो चाहिँ नि एन्टी करेन्ट र सही दृष्टिकोण राख्ने व्यवस्था जो तपाईँहरूले मिलाउनु भयो, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। नमस्कार।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.